नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। पोकलोक कामराङका जनताको माग तत्काल पूरा गर्न मुख्यमन्त्रीले दिए निर्देश। सिक्किमका धार्मिक स्थलहरूमा स्थानीय पुजारी नियुक्त गर्नुपर्ने माग। सिक्किममा मतदाताको कुल संख्या पुग्यो 4,36,635। थपियो 13वटा नयाँ कोरोना पोजिटिभ। अनि निफाका राष्ट्रिय अध्यक्ष फर्किए सिक्किमबाट। अब समाचार विस्तारमा। पोकलोक कामराङ समष्टिको 3 दिने भ्रमणमा रहेका मुख्यमन्त्री पीएस गोलेले आज सिकिप खण्ड प्रशासनिक केन्द्रमा पाबुङ तिङरिथाङ, वक ओम्चु र मामले कामराङ जीपीयूका जनतासित भेट गरे। मुख्यमन्त्री गोलेले तीनवटै जीपीयूका पञ्चायत एसकेएम पार्टीको वार्ड स्तरीय समितिका सामूहिक मागहरू सुने पश्चात जनतासित एक एक गरी भेट गरे। पछि पत्रकारहरूसित कुराकानीमा पोकलोक कामराङका एक स्थानीय युवा प्रकाश लिम्बूले मुख्यमन्त्रीको यस अभियानलाई सराहनीय कदम बताए। यसअघिका सरकारमा जनताले आफ्नो क्षेत्र विधायकलाई यसरी सोझो भेटवार्ता गर्न नपाएको मुख्यमन्त्रीका संयोजक नवीन किशोरले बताए। मुख्यमन्त्रीले आफ्नो भेट कार्यक्रममा सबै विभागका सचिवहरूलाई जनताका कतिपय मागहरू तत्काल पूरा गर्न निर्देशन पनि दिए। मुख्यमन्त्रीले आज पनि आफ्नो भ्रमणको अन्तिम दिन जनतासँग भेट गरी 35 जनालाई प्राकृतिक आपदा कोष मार्फत 2 लाखदेखि लिएर 5 लाखसम्मको कामको चेक पनि वितरण गरे। सिक्किमका मन्दिर र अन्य धार्मिक स्थलहरूमा अब उसो सिक्किमकै पढे लेखेकालाई पुजारी नियुक्त गरिनुपर्ने सिक्किम युवा सङ्गठन नामक संस्थाले माग उठाएको छ। सङ्गठनले आज गान्तोकमा पत्रकारहरूसितको कुराकानीमा राज्यमा बढ्दो बेरोजगारी समस्यालाई ध्यानमा राखेर सिक्किम बाहिरका पुजारीहरूको ठाउँमा संस्कृत पढेर आएका स्थानीय युवाहरूलाई नियुक्त गर्नुपर्ने माग गरेको छ। राज्यका मन्दिरहरूमा बाहिरबाट आएका पण्डितहरूलाई राखिएकाले शास्त्रीय पढेर आउने सिक्किमेहरू बाध्यताले निजी कम्पनीहरूमा काम गर्न पर्ने भएको सङ्गठनका अध्यक्ष टीएन रिजालले बताएका छन्। सङ्गठनको भनाइअनुसार यसरी बाहिरकालाई नियुक्त गरिँदा उनीहरूले यहाँ आर्जन गरेको पैसाले आफ्नो देशमा घर जग्गा जमिन जोडिरहेका छन्। यदि स्थानीयलाई नियुक्त गरिएको खण्डमा त्यो रुपियाँ पैसा र सम्पत्ति सिक्किममै बस्नेछ भन्ने सङ्गठनको भनाइ छ। सङ्गठनले राज्यका विभिन्न मन्दिर कमिटी साथै राज्य सरकारको धर्म विभागलाई यस विषयमा गम्भीरतासित विचार गरेर आवश्यक पहल गर्ने अपिल गरेको छ। सिक्किममा संस्कृत महाविद्यालय भए तापनि अध्ययनपछि रोजगारको अवसर नदेखेर हाल महाविद्यालयमा विद्यार्थीको सङ्ख्या नगण्य बन्दै गएको रिजालले दावी गरे। अर्कोतिर बाहिरबाट आएका पण्डितहरूको धर्म र आस्थाको नाममा पैसा कमाउने काम बाहेक सिक्किमेली समाजमा कुनै योगदान नरहेको उनले आरोप लगाएका छन्। बाहिरबाट आएका कथित पण्डितहरूले ज्योतिषको नाममा स्थानीयहरूलाई ठग्ने गरेको पनि सङ्गठनको आरोप छ। राज्य सरकारको धर्म विभागले सङ्गठनको मागमा उचित पहल गर्दै शास्त्र पढेका स्थानीयहरूलाई रोजगारको व्यवस्था गरिदिने सङ्गठनले माग गरेको छ। विशेष सारांश संशोधनपछि तयार भएको मतदाता सूची शुक्रबार जारी गरिएको छ। भारतको निर्वाचन आयोगले प्रत्येक वर्ष मतदाता सूचीको विशेष सारांश संशोधन गर्दछ। यस वर्ष जारी गरिने मतदाता सूचीको पूर्व संशोधन कार्य गत 10 अगस्तदेखि आरम्भ भएर 16 नोभेम्बर 2020मा पूरा भएको थियो। 1 जनवरी 2021मा मतदाता सूचीमा सामेल हुन सक्ने तिथि राखेर अन्तिम प्रकाशन गरिएको मतदाता सूची संयुक्त मुख्य चुनाव अधिकारी पेमा लाडेन लामाले आज लोकार्पण गरिन्। यस अवसरमा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू उपस्थित थिए। लोकार्पणपछि मतदाता सूचीको सफ्ट कपी राजनैतिक दलका प्रतिनिधिहरूलाई पनि प्रदान गरिएको छ। 16 नोभेम्बर 2020मा प्रकाशित मस्यौदा सूचीभन्दा अन्तिम प्रकाशनमा 2.18 प्रतिशतको वृद्धि भएको छ। अन्तिम प्रकाशनका आधारमा सिक्किममा मतदाताको कुल सङ्ख्या 4,36,635 रहेको छ भने यसमा 2,21,721 पुरुष र 2,14,914 महिला रहेका छन्। यस वर्ष 18देखि 19 वर्ष समूहका 6075 जना नयाँ मतदाता वृद्धि भएका छन् भने 1973 जना सर्भिस भोटर बढेका छन्। यस संशोधनका क्रममा राज्यमा कुल 12,517 मतदाता बढेका छन् भने अर्कोतिर 3210 जना मतदाताको नाम सूचीबाट हटाइएको छ। सिक्किममा आज 12 जना कोरोना संक्रमित आइसोलेसन पूरा गरी सामान्य जीवनमा फर्केका छन् भने 13वटा नयाँ मामिला थपिएको छ। आज रिपोर्ट गरिएका नयाँ मामिलाहरू सबै पूर्व सिक्किमबाट रहेको स्वास्थ्य विभागद्वारा जानकारी गराइएको छ। राज्यमा कोरोनाको एक्टिभ मामिला हाल 163 रहेको छ। सामान्य जीवनमा फर्कनेहरूको कुल सङ्ख्या 5636 पुगेको छ। National Integrated Forum of Artist and Activist निफाका राष्ट्रिय अध्यक्ष प्रीतपाल सिंह पन्नु सिक्किमको 4 दिने आधिकारिक भ्रमण सकेर फर्किएका छन्। आउँदो 23 मार्चका दिन शहीद दिवसको अवसरमा आयोजन गरिने देशव्यापी रक्तदान शिविरमा सञ्चालन गरिने जागरुकता अभियान संवेदनाका लागि सिक्किम आएका सिंह विभिन्न बैठकहरूमा अंशग्रहण गरी फर्किएका हुन्। उनलाई विदाई गर्न निफाको सिक्किम राज्य समितिका केही सदस्यहरू बागडोग्रा हवाई अड्डासम्म पुगेका थिए। गान्तोकमा निफा अध्यक्ष पन्नुले अर्जुन पुरस्कार विजेता बक्सर जसलाल प्रधानसित पनि भेट गरेर अभियानबारे विस्तृत चर्चा गरे। यस अभियान अन्तर्गत एकै दिनमा 90,000 युनिट रक्तदान गर्ने लक्ष्य रहेको छ भने सिक्किमबाट पनि यस दिन 300 युनिटभन्दा बढी रक्तदानको लक्ष्य राखिएको छ। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।